म यहाँ प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस लगायतका प्रतिपक्षी दलहरूले उठाउनुभएका प्रश्न र मागहरूको सन्दर्भमा जवाफ दिन यहाँ उपस्थित भएको छु। त्यसबारे मैले कुरा राख्नु अगाडि म पनि हिजो रुकुम पश्चिमबाट आउँदै गरेको बस बागलुङको निसी खोलामा दुर्घटना हुँदा मृत्युवरण गरेका नागरिकहरूप्रति श्रद्धाञ्जली, शोक सन्तप्त परिवारजनप्रति समवेदना प्रकट गर्न चाहन्छु र नेपाल सरकारको तर्फबाट घाइतेहरूको उपचारको निम्ति र सब व्यवस्थापनको निम्ति गर्नुपर्ने सबै काम गरिने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। अब म एउटा विशेष राजनीतिक परिस्थितिमा नयाँ गठबन्धनको सरकार बनेपछि सम्मानित संसदमा मान्य उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको विषयमा प्रतिपक्षी दलका मान्य सांसदहरूले उठाउनु भएको विषय प्रश्न पार्न चाहन्छु। मैले यो विषयलाई गतकालमा पनि मिडिया ट्रायल विभिन्न रूपमा चर्चा परिचर्चा हुँदै आएको थियो, तर यसको गम्भीरता कति हो, कति सत्य हो होइन भन्ने बारेमा त्यति धेरै गम्भीर रूपले हेर्ने स्थिति बनेको थिएन। तर अहिले सदनमा नेपाली कांग्रेस जस्तो लामो संसदीय अनुभव र इतिहास भएको पार्टीले यति गम्भीर रूपले उठाएपछि मैले पनि यसको जवाफ दिनुपर्ने सन्दर्भमा आफैले यसको बारेमा खोजबिन गर्ने, सम्बन्धित सरकारी निकायका रिपोर्टहरू र भनाइहरू चाहिँ अलि गहिरो गरी अध्ययन गर्ने मैले कोसिस गरेँ। त्यसको आधारमा म यो सम्मानित संसदमा आफ्नो कुरा राख्न चाहन्छु। मेरो सरकारको पहिलो प्राथमिकता नै सुशासन रहेको र सुशासन कायम गर्ने विषयमा कुनै पनि सम्झौता नहुने मैले यस सम्मानित सदनमा विश्वासको मत लिने क्रम र अन्य सन्दर्भमा पनि बडो स्पष्टसँग राख्दै आएको छु। सुशासनको सङ्कल्प लिएरै मैले सरकारको नेतृत्व गरेदेखि नै ठुल्ठुला भ्रष्टाचार, सुन तस्करी, जग्गा हिनामिना लगायतका काण्डहरूको छानबिन भइरहेको र यसलाई अझ प्रभावकारी बनाउँदै अगाडि बढेको तथ्य पनि म यो सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। यसमा मैले कसैलाई काखा कसैलाई पाखा होइन, दोषी जोसुकै भए पनि त्यो नछुटोस्, निर्दोष नपरोस् भन्ने मान्यतालाई दृढताको साथ पालन गर्दै पनि आएको छु। मैले लामो व्याख्या गर्नु पर्दैन, हालैका सबै घटनाक्रमहरूले पनि त्यो कुरालाई पुष्टि गरिरहेकै छन्। जहाँसम्म माननीय उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेका विषयमा प्रतिपक्षी दलहरूले उठाउनु भएको कुरा छ, हालसम्मको अनुसन्धानले उहाँ सहकारीको सञ्चालक समिति, लेखा समिति, ऋण समिति, कर्मचारी लगायत कुनै पनि जिम्मेवारी र भूमिकामा नरहेको र अदालतमा विचाराधीन मुद्दामा पनि उहाँ कहीँ कतै जोडिएको देखिएको छैन। सूर्य दर्शन बचत तथा सहकारी संस्थाका 1000 भन्दा बढी बचतकर्ताले आफ्नो रकम हिनामिना गरेको भन्दै 2080 साउन 22 गते गरेको जाहेरी दरखास्तमा कसैको नाम किटिएको थिएन। यो दरखास्त उप प्रहरीले अनुसन्धान गरी बुझाएको प्रतिवेदनका आधारमा सहकारीको रकम हिनामिना गर्ने कार्यमा संलग्न भएको अभियोगमा 19 जनालाई प्रतिवादी कायम गरी कास्की जिल्ला अदालतमा 2080 असोज 18 गते मुद्दा दायर गरेको तथ्य स्पष्ट छ, जुन अदालतमा अझै पनि विचाराधीन छ। ती 19 जना मध्ये 4 जना पक्राउ परेका छन् भने बाँकीको प्रहरीले खोजी गरिरहेको छ। मूल उजुरी परेको 6 महिनापछि माघ 16 गते कास्की जिल्ला प्रहरी कार्यालयमा पूरक जाहेरी दिइएको थियो, जसमा मान्य रवि लामिछाने समेत 18 व्यक्ति तथा कम्पनीलाई विपक्षी बनाई जाहेरी दिइएको थियो। मूल उजुरीपछि थप प्रमाणहरू भेटिएमा पूरक जाहेरी दिई अनुसन्धान गर्ने सकिने प्रावधान हुन्छ नै, तर उक्त जाहेरीमा उहाँ सहकारी हिनामिनामा संलग्न भएको कुनै आधार र प्रमाण केही पनि पेश गरिएको छैन। एकपटक अनुसन्धान सकिएर अदालतमा मुद्दा दायर भइसकेको मुद्दामा यस्तो आधार प्रमाण बिनाको जाहेरी पुनः दर्ता गर्न आवश्यक नै हुँदैन सामान्यत। त्यसैले प्रहरीले कानुन बमोजिम नै उक्त जाहेरी छुट्टै दर्ता गर्न समेत उपयुक्त ठानेन र दर्ता गरेन। फेरि उहाँको नाममा प्रवाह भएको भनिएको ऋण फर्चोट भएको देखिन आएकोले उहाँको हकमा अनुसन्धान गर्नुपर्ने नदेखिएको भन्ने प्रहरीबाट ब्रिफिङ पनि प्रष्ट शब्दमा भएको थियो। यो विषय उहाँ सरकारमा आउनुभन्दा अगाडिको विषय हो। त्यति बेलाको सरकारमा त अहिलेका प्रतिपक्षी नेपाली कांग्रेस स्वयं सहभागी हुनुहुन्थ्यो। त्यति बेलाको यो विषय हो। मान्य उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेजीको पार्टी सरकारमा सहभागी हुने चर्चा चलेपछि, सरकारमा सहभागी भएपछि यो विषयलाई संसदको नियमित काम कारबाही प्रभावित हुने गरी उठाउनु कति जायज छ या छैन भन्ने विषय स्वयं प्रतिपक्षी दलका मान्य सदस्यहरूले बुझ्नुपर्ने विषय हो भन्ने मैले ठानेको छु। म फेरि पनि जोड दिएर भन्न चाहन्छु, सुशासन कायम गर्ने सवालमा म कुनै पनि सम्झौता गर्दिनँ। यसमा आफ्नो पार्टी र अरूको पार्टी भन्ने आग्रह र पूर्वाग्रह पनि मैले राखेको छैन र आउने दिनमा पनि कुनै हालतमा राख्ने छैन। यदि अनुसन्धानबाट केही कैफियत देखिएमा उहाँलाई कारबाही गर्ने कुरामा पनि कसैले रोक्न सक्ने छैन। यो कुरा पनि म प्रष्टसँग राख्न चाहन्छु। मुद्दा बुझाइसक्दासम्म उहाँको नाममा उजुरी निवेदन केही छैन। उजुरी पर्नासाथ राजीनामा दिने हो भने के हुन्छ? ठाडो उजुरी दर्ता हुनासाथ राजीनामा दिने सहमति हामी गर्न सक्छौँ त? होइन, गृहमन्त्रीबाट चाहिँ हटाऊ, मुद्दा प्रभावित हुन्छ भन्न खोज्नु भएको हो भने प्रभावित पार्नेले अर्को मन्त्रालयमा बसे पनि प्रभावित पार्ला, सरकारमा बसे मात्रै पनि प्रभाव पार्न सक्ला। त्यसैले यो विषयलाई राजनीतिकरण नगर्न म अनुरोध गर्न चाहन्छु। लामो लामो संसदीय अभ्यासको अनुभव भएको नेपाली कांग्रेस जस्तो पार्टीले यस्तो विषयलाई अनावश्यक राजनीतिकरण गर्नुभन्दा देशमा विद्यमान अन्य महत्त्वपूर्ण राजनीतिक विषयमा सदनलाई बहसमा ल्याउन म अपिल गर्न चाहन्छु। नेपाली कांग्रेस लगायत प्रतिपक्षी दलका मान्य सदस्यहरूलाई यो विषयमा मैले यति प्रतिबद्धता व्यक्त गरिसकेपछि अब सदन सुचारू गर्न सहयोग गर्नुहुनेछ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब प्रतिनिधि सभा नियमावली 2079 को परिच्छेद 9 बमोजिम प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तरको लागि सोही नियमावलीको नियम 58 बमोजिम सम्माननीय प्रधानमन्त्रीसँग प्रश्न गर्न 13 जना मान्य सदस्यहरूबाट प्रश्न प्राप्त भएको बेहोरा जानकारी गराउँछु। यस परिच्छेद बमोजिम प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तरमा स्पष्टीकरण सोध्ने व्यवस्था नरहेको पनि जानकारी गराउन चाहन्छु। मान्य सदस्यहरू, अब प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम प्रारम्भ हुन्छ। सर्वप्रथम प्रश्नकर्ता मान्य श्री गोकुल प्रसाद बाँस्कोटालाई सम्माननीय प्रधानमन्त्रीसँग प्रश्न सोध्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, म सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। मध्य पहाडी पुष्पलाल लोकमार्ग पहाडी जनजीवनको लाइफलाइनको रूपमा रहेको छ, तर यो लामो भयो। त्यसकारणले यसको पुनर्रेखाङ्कन गरी दूरी छोट्याउनका लागि सुरुङ र भायाडक्ट प्रविधिको समेत प्रयोग गरी आउँदो 5 वर्षभित्र डबल लेनमा यसलाई विस्तार गर्ने योजना सरकारको छ कि छैन, सम्भव छ कि छैन, सरकारको प्रतिबद्धता चाहन्छु। साथै आज ब्रेन ड्रेन नेपाली युवाहरूको भइरहेको छ र पढ्नका निम्ति अर्बौँ बाहिर गइरहेको छ।
अरू देशहरूले ब्रेन गेन गरिरहेको अवस्थामा नेपाली युवा विद्यार्थीहरूलाई आफ्नो देशप्रति विश्वास दिलाउने उद्देश्यसहितले चिनिया राष्ट्रपति सी जिनपिङ आउँदादेखि चर्चामा रहेको Madan Bhandari Science and Technology University बनाउने कुरा कहाँ पुग्यो? पाँचखाल नगरपालिका काभ्रे जिल्लाको 13,700 रोपनी जमिन त्यो युनिभर्सिटीको नाममा त्यहाँका जनताले सहयोग गरेर निशुल्क नै उपलब्ध गराएका छन्। अब यो कहिले बन्छ? यसको टेन्डर पनि एकपल्ट भएको थियो, त्यो भएन। त्यसैले यो बन्छ वा बन्दैन, निर्माण कार्य कहिले सुरु हुन्छ, म यो भन्न चाहन्छु। सँगसँगै प्रधानमन्त्रीज्यू आफैले धेरैपल्ट भन्नुभएको छ जलविद्युतमा फड्को मार्ने। त्यसो हो भने यो काभ्रे, रामेछाप, सिन्धुपाल्चोक जिल्लामै त्यो एउटा स्थानीय र क्षेत्रीय तहमा गेम चेन्जर रहेको सुनकोशी तेस्रो परियोजना जुन बङ्गलादेशसितको सहकार्यमा गर्ने भनिएको छ, त्यसको निर्माण कार्य कहाँ पुगेको छ र त्यसलाई तीव्रता दिन सरकारको योजना के कस्तो छ? एउटा तितो र यथार्थ पनि राख्न चाहन्छु सँगसँगै प्रश्नमा। केपी ओली सरकार हुँदा काभ्रे जिल्लाको भुम्लु गाउँपालिकाको 7 र 8 नम्बर वडाका जनताले नापीको समस्याका कारणले वर्षौँदेखि 31 सालदेखि 50 वर्ष भयो आफ्नो कमाई आएको जग्गा नापीको कारणले मात्रै पूर्जा पाउन सकेका छैनन्। त्यहाँ कार्यालय राखिएको थियो र आजसम्म छैन। न उनीहरूले औषधि उपचार गर्न पाउँछन्, न बैङ्कमा राख्न पाउँछन्। यो समस्या त्यो कार्यालय उठाउने काम पनि अघिल्लो सरकारले गर्यो। अब यो के हुन्छ र कार्यालय किन उठाएको, त्यहाँका जनताले कहिले आफ्नो जमिनको पूर्जा पाउँछन्? धन्यवाद। प्रधानमन्त्रीज्यूको जवाफ चाहन्छु।
अब सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डलाई उक्त प्रश्नको जवाफ दिन अनुमति दिन्छु।
सभामुख महोदय, मान्यज्यूले मध्य पहाडी लोकमार्ग, मदन भण्डारी विश्वविद्यालय, सुनकोशी तेस्रो जलविद्युत परियोजना र जनताले जग्गा धनी प्रमाणपत्र नपाएको विषयमा जिज्ञासा राख्नु भएको छ। पूर्वमा पाँच थरको चिवा भन्ज्याङदेखि पश्चिममा बैतडीको झुलाघाटसम्म मध्य पहाडी भूभागलाई यातायात सञ्जालमा जोडी आर्थिक, सामाजिक, सांस्कृतिक, पर्यटकीय, कृषि, ऊर्जा, शैक्षिक लगायत समग्र क्षेत्रको विकास गर्ने मूल रणनैतिक उद्देश्यले मेरो पहिलो प्रधानमन्त्रीत्वको कार्यकालमा 2065 साल फागुन 26 गते मध्य पहाडी लोकमार्ग निर्माणको रेखाङ्कन गरिएको थियो। मध्य पहाडी राजमार्गको कुल लम्बाइ 1879 किलोमिटर मध्ये हालसम्म 1259 किलोमिटर सडक डेडिकेटेड डबल लेनमा स्तरोन्नति भइसकेको छ भने 137वटा पुलमध्ये 33वटा पुल निर्माण सम्पन्न भइसकेको छ। राजमार्गका कतिपय स्थानमा सुरुङ तथा अग्ला पुलहरू निर्माण गरी राजमार्गलाई छोटो र सुरक्षित बनाउने विषय नेपाल सरकारको उच्च प्राथमिकतामा रहेको छ। निर्माण सम्पन्न भइसकेपछि आवश्यक र सम्भव भएका बाँकी स्थानमा डेडिकेटेड डबल लेनमा स्तरोन्नति गरिनेछ। मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालयको दुईटा भवन मकवानपुरको चितलाङमा निर्माण भएको र पाँचखाल नगरपालिकामा विश्वविद्यालय अनुदान आयोगको सिफारिस समेतका आधारमा मित्र राष्ट्र चीन सरकारको सहयोगमा संरचना निर्माणका लागि प्रक्रिया अघि बढाइसकिएको जानकारी मान्य सदस्यलाई गराउन चाहन्छु। सुनकोशी तेस्रो जलविद्युत आयोजना संयुक्त रूपमा कार्यान्वयनका लागि नेपालका तर्फबाट नेपाल विद्युत प्राधिकरण तथा बङ्गलादेशका तर्फबाट बङ्गलादेश पावर डेभलपमेन्ट बोर्डलाई लाइन एजेन्सी तोकिएको छ। दुई देशबीचको सचिव स्तरीय बैठकको निर्णय अनुसार संयुक्त लगानीको कम्पनी स्थापना गर्ने प्रक्रिया अघि बढिसकेको छ। आयोजनाको अध्ययन प्रतिवेदन, डिजाइन तथा ड्रइङ सम्बन्धी कागजातहरू बङ्गलादेश पक्षलाई उपलब्ध गराइएको छ। काभ्रे जिल्लाको भुम्लु गाउँपालिकाको वडा नम्बर 7 र 8 का जनताले नापीको समस्याका कारणले 50 वर्षदेखि जग्गा धनी प्रमाणपत्र पाउन नसकेको विषयमा म जानकार छु। त्यस क्षेत्रमा 2032-33 सालतिर नापी हुँदा फिल्ड बुकमा 90% सम्म दर्ता भइसक्दा पनि सिमाना विवाद लगायतका कारणले स्थानीयबाट विरोध हुँदा प्रमाणपत्र दिने काम हुन सकेको थिएन। पछिल्लो समयमा यातायात पूर्वाधार निर्माण, अनौपचारिक रूपमा जग्गाको स्वामित्व हस्तान्तरण लगायतका कारणले साबिकमा नापजाँच हुँदा र अहिलेको अवस्थामा फरक हुन आएको कारण दर्तामा समस्या देखिएको छ। तयार भएका जग्गा धनी प्रमाणपत्र वितरण गर्न तथा बाँकी काम शीघ्र सम्पन्न गर्न निर्देशन दिइसकेको सम्मानित सदनलाई जानकारी।